छेउछेउबाट सर्टकट बाटोहरू पनि छ, हिँड्नु सकिने यताबाट हिँड्दा हुन्छ। यस्तो ठाडो उकालो हिँड्नुपर्ने, तर त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। यहाँ यसरी ढुङ्गा बिछाएर चाहिँ यस्तो राम्रो बनाइदिएको। अगाडिबाट केही आइहाल्यो भने डेन्जरै छ त।
बागमती।
हजुर।
हाम्रो जुन पशुपतिनाथको चाहिँ सम्प्रिया छ नि, बागमती यही हो, बागमती मन्दिर हो।
नमस्ते सबैजनालाई। आज चाहिँ म काठमाडौँदेखि नजिक रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र बागद्वारतिर जाँदैछु, जुन बागमती खोलाको शिर अथवा मुहान हो। यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छ। अहिले म काठमाडौँ चक्रपथ नारायणगोपाल चोकमा छु। यहाँबाट चाहिँ हामी बुढा नीलकण्ठ जाने मन्दिर जाने बाटोतिर जानुपर्छ। यो अगाडि देखिरहनु भएको चाहिँ बुढा नीलकण्ठ मन्दिर प्रवेशद्वार हो र यहाँबाट भित्र छिरेपछि हामी बुढा नीलकण्ठ मन्दिरमा प्रवेश गर्छौँ। र यो देखिरहनु भएको गेट र यो चाहिँ मन्दिर हो, यो यतापट्टि देखिरहनु भएको। र यहाँबाट हामी सिधै अगाडि बढ्छौँ र यहाँनिर चाहिँ दुईवटा बाटो आउँछ र जुन बाटो गए पनि हुन्छ, लेफ्ट राइट। र लेफ्ट चाहिँ अलिक सजिलो रहेछ, राइट चाहिँ अलिक अप्ठ्यारो। हामी राइटबाटै जाने भयौँ। र यहाँ चाहिँ राष्ट्रिय निकुञ्जमा प्रवेश गर्ने टिकट काउन्टर र यहाँनिर पार्किङ एरिया, निःशुल्क पार्किङ गर्न पाइन्छ। र 100 रुपियाँ तिरेर चाहिँ हामी यहाँबाट भित्र प्रवेश गर्छौँ। र वृद्ध र बालकको लागि चाहिँ छुट्टै शुल्क रहेछ, यहाँनिर लेखेको छ। र यहाँ गेटबाट छिरिसकेपछि चाहिँ यहाँनिर एउटा सुन्दर यस्तो ठाउँ रहेछ, जुन चाहिँ यो माथि बागमती खोलाको शिरबाट आएको पानी बगेर आएको रहेछ। र यो चाहिँ यस्तो राम्रो दृश्य बनाइएको रहेछ। र यो खोला सङ्लो पानी देख्दाखेरि काठमाडौँको धुलो धुवालाई एकछिनमा पनि बिर्सिएर रमाउन सकिन्छ, मजा लिन सकिन्छ। र यतापट्टि छ यो खोला र यहाँबाट यतापट्टि चाहिँ एउटा सानो ब्रिज रहेछ, मिनी ब्रिज। र यहाँ पनि हामी आएर रमाइलो गर्न सक्छौँ, फोटोहरू सुट गर्न सक्छौँ। र यहाँ मुनि सङ्लो पानी बगिरहेको छ र यहाँ माथि सानो ब्रिज। र यो ब्रिज तरेर गएपछि चाहिँ एउटा कुनै गाउँ र गुम्बाहरू पुगिने रहेछ, यहाँ बोर्डमा लेखिरहेको छ। र यहाँबाट पनि हामी बागद्वारमाथि शिवपुरी पिक पुग्न सक्छौँ अरे, यहाँनिर साथीहरूले भन्दै हुनुहुन्छ, तर अलिक घुमाउरो र धेरै लामो बाटो छ अरे। र हामी यहाँबाट चाहिँ यता ठुलो बाटो आउँछौँ। त्यही भएर यसरी यहाँनिर छेउछेउबाट सर्टकट बाटोहरू पनि छ, हिँड्नु सकिने यताबाट हिँड्दा हुन्छ, तर बिस्तारै जाने, रमाइलो गरेर जाने भने बिस्तारै यो ठुलो रोडै रोड जाँदाखेरि मजा नै अर्कै छ। र यहाँ आएपछि चाहिँ एउटा बोर्ड छ, यो बोर्डबाट चाहिँ कहाँ कसरी जाने र कति समय लाग्छ भन्ने सबै लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। बागद्वारसम्म पुग्ने आज मेरो लक्ष्य, कहाँ गएर टुङ्गिने थाहा छैन, भोक लागिसक्यो। यहाँनिर पहिला पहिला हिँड्दा चाहिँ मृगहरू खोलामा पानी खाइरहेकोहरू भेटिन्थ्यो, यसपालि चाहिँ अब भेटेको छैन, सायद अलिक ढिलो आएर न होला। अहिले लगभग 12:30 भइसक्यो दिनको। चाहिँ यस्तो रहेछ, सायद त्यो माथि कस्तो खतरा लहरा। शिवपुरी हाइकमा चाहिँ यस्तो यस्तो चिजहरू देख्नमा पाइन्छ। वाउ, जङ्गलमा एक्लै एक्लै यसरी हिँड्दाखेरि चाहिँ बाघ भालु चितुवाले यहाँनिर एट्याक गर्न सक्छ, त्यही भएर नो प्रब्लम। एक्लो ज्यान जहाँ गए ज्यान। यस्तो बाटोहरूमा यो अलिकति डेन्जर एरियाहरू छ भने यसरी प्रवेश निषेध भनेर पनि लेखेको रहेछ। अन्त यहाँ एउटा गोरेटो बाटो रहेछ, सायद यहाँनिर अप्ठ्यारो पनि होला, यो जङ्गली जनावरहरू भएर पनि होला। यहाँनिर केही जङ्गली जनावरहरूको खतरा।
गर्दाखेरि पनि त्यस्तो देखेको हुनुपर्छ। यो ठुलो बाटोबाटै आएपछि हामी यहाँबाट चाहिँ एउटा नागी गुम्बा जाने बाटो, यहाँबाट पनि हामी माथि बाघद्वार जान सक्छौँ, यो बोर्डमा लेखिरहेछ। र यतापट्टिबाट चाहिँ हिँडेर जाने रोड रहेछ। यो बाटो चाहिँ हामी हिँड्दै हिँड्दै उकालो जाने भयौँ। यो बाटो चाहिँ अलिक छोटो रहेछ र उता चाहिँ गुम्बाबाट चाहिँ गाडीहरू लिएर माथि गुम्बासम्म गएर चाहिँ जान सक्छौँ र हिँड्दै पनि जान सक्छौँ। र आज चाहिँ हामी यो बाटो जाने भयौँ। यो उकालो बाटो हिँड्दा हिँड्दा थकाइ पनि लाग्यो र भोक पनि लाग्यो र केही मैले खानेकुराहरू लिएर आएको छु, म खान्छु र फेरि उकालो बाटो लाग्नेछु।
यस्तो ठाडो उकालो हिँड्नुपर्ने, तर त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। यहाँ यसरी ढुङ्गा बिछाएर चाहिँ यस्तो राम्रो बनाइदिएको छ, त्यही भएर सहजले बिस्तारै बिस्तारै हिँड्नुपर्छ। यहाँको वरिपरि जङ्गलको रुख बोट बिरुवाहरू हेर्दै नै यो चाहिँ विशेष गरी गुराँस पनि देखेँ, सल्लाह, खोटो सल्लाह, अनि लेकमा पाइने त्यो चिलाउने कटुसहरू पनि यता कता देखेँ। अनि यो लहरा पहरा त छँदैछ। यो सल्लाहको यो पातहरू भनौँ न झरेर चाहिँ पुरै बाटोमा भएछ। यहाँ गुराँस फुल्दा चाहिँ कस्तो हुन्छ होला यो ठाउँ। पछि फेरि पनि म आउने नै छु। मलाई यसरी नेचरसँग नजिक भएर हिँड्न अति नै मनपर्छ र यही मेमोरी रहोस् भनेर चाहिँ यो भिडियोहरू बनाउँछु म। र यता हुँदै चाहिँ अलिक चाँडो आएको भए चाहिँ बिहान बिहान चाहिँ एकदमै चराचुरुङ्गीको आवाजहरू सुनिन्थ्यो। म योभन्दा धेरै वर्ष पहिले पनि धेरैचोटि आएको छु यो ठाउँ हुँदै। अहिले चाहिँ सायद यो मध्ये 12-1 बजी भएर चाहिँ होला खासै चराचुरुङ्गीको आवाजहरू चाहिँ सुनिएको छैन। यहाँनिर आलो आलै छ, यहाँनिर के कुनै जनावरहरू हिँडेको हुनुपर्छ। यो बाटो खनेको छ, बँदेल हो कि के हो यो। अब चाहिँ निकै नै थाकियो, उकालो हिँड्दा हिँड्दा हिँड्दै अलिक अप्ठ्यारो ठाडो उकालोहरू पनि आउनु थाल्यो। यस्तो जङ्गल, अगाडिबाट केही आइहाल्यो भने डेन्जरै छ त। एकान्त जङ्गलमा यो बर्खामा चाहिँ कस्तो हुनु होला यो सबै झाडीहरू पलाएर। अहिले यस्तो छ, लास्टै बवाल जङ्गल, खतरा जङ्गल। यो पानी चाहिँ सफा हो, पिउन पनि हुन्छ। बाटोमा हिँड्दाखेरि यस्तो अनौठो अनौठो खालको ढुङ्गाहरू, बोट बिरुवाहरू, जङ्गली जनावर, चराचुरुङ्गी, झारपात, पात पतिङ्गार, किरा फटेङ्ग्राहरू देखिन्छ। यहाँ हेर्नुहोस् त, अब यो ढुङ्गा पनि कस्तो मजाले ठाडो बसेर छ, माथि बसेर फोटो खिच्दा हुन्छ। सारा चाहिँ लगभग डाँडा काँडा देखिन थाल्यो, लगभग आइपुग्न लाग्यो जस्तो छ।
यो हो देउराली खोल्सा। यहाँबाट चाहिँ 15 मिनट हामी हिँडेर पुग्छौँ यहाँबाट।
चरा नि उडेको।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रवेशद्वारबाट हामीहरूलाई यहाँसम्म आइपुग्न ठ्याक्क 2 घन्टा 45 मिनट लाग्यो। यस्तै 2 घन्टा या 3 घन्टाको बादमा चाहिँ हामी यहाँसम्म आइपुग्ने रहेछौँ र हाम्रो हिँडाइ चाहिँ अलिक छिटै नै थियो, त्यही भएर अलिक छिटै आइपुग्यौँ र तपाईँहरू पनि यसै गरी आउन सक्नुहुनेछ।
बागमती।
हजुर।
हाम्रो जुन पशुपतिनाथको चाहिँ साँपिया छ नि, बागमती, त्यही हो बागमतीको मन्दिर चाहिँ हो। यो ठाउँको चाहिँ अब शिर चाहिँ यो भएको हुनाले यो शिर आइपुग्यो। यहाँको मेन मुहान बागमती जाने मुहान यो हो। जय बागमती। आज बागमतीको शिर बाघद्वार आउनु पाइपुगेछ।
आजको यात्रामा हामी फर्कने क्रममा यो नागी गुम्बा हुँदै फर्क्यौँ र यो नागी गुम्बा पनि एकदम रमाइलो ठाउँ छ, शान्त वातावरण र यो पारी देखिएको जङ्गल चाहिँ तारेभिर साइट हो। यो सबै राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र नै पर्छ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा। हस् त, नमस्ते।